यदि हजुरको बच्चा 6 महिना कम्प्लिट भएको छ र बच्चालाई कम्प्लिमेन्ट्री फिडिङ स्टार्ट गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। त्यस्तो हार्ड एन्ड फास्ट रुल त केही पनि छैन, तर बच्चालाई चाहिने protein, carbohydrate, minerals, fat, fibre चाहिँ बच्चाको खानेकुरामा पर्याप्त मात्रामा हुनुपर्छ, जुन चाहिँ ब्यालेन्स्ड हुनुपर्छ। बच्चालाई कम्प्लिमेन्ट्री फिडिङ स्टार्ट गर्दाखेरि लिटोबाट सुरु गर्न सकिन्छ, त्यस्तै बच्चालाई चाहिँ फलफुलको प्युरी दिन सकिन्छ, त्यस्तै गरी म्यास गरेको आलु अर्थात् फर्सी दिन सकिन्छ र बिस्तारै बिस्तारै बच्चालाई जाउलो पनि दिन सकिन्छ। र स्टार्ट गर्दाखेरि सुरुमा चामलको लिटो बनाएर दिन सकिन्छ, जसमा चाहिँ अलिकति घिउ हाल्ने। त्यस्तै गरी बिस्तारै बिस्तारै केही दिनपछि बच्चाको लिटोमा चाहिँ अरू चिजहरू पनि एड गर्न मिल्छ, जस्तै सुजी एड गर्न मिल्यो, ओट्स युज गर्न मिल्यो। त्यसै गरी बच्चालाई चाहिँ जौँ भयो, गहुँ भयो, फापर भयो, यिनीहरूको पिठो पनि बिस्तारै बिस्तारै लिटोमा चाहिँ एड गर्न चाहिँ सकिन्छ। त्यसै गरी गेडागुडीहरू एड गर्ने, जसमा चाहिँ प्रोटिन पाइन्छ, जस्तै भटमास भयो, दाल भयो, मुङको दाल भयो, कालो दाल भयो, राजमाको दाल भयो, चना मटरको चाहिँ पाउडरहरू चाहिँ एड गर्न मिल्छ। त्यसै गरी फलफुलको प्युरी बनाउँदा पनि एउटा चिजको प्युरी स्टार्टिङमा बनाउनु भयो भने, सपोज बनानाको प्युरी बनाउनु भयो भने बिस्तारै बिस्तारै अरू फलफुलहरू एड गर्दै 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 जाने। सुरुवाती दिनहरूमा बच्चालाई दुई टाइम लिटो दिन सकिन्छ, एक टाइम चाहिँ म्यास गरेको आलु अर्थात् फर्सी दिन सकिन्छ, त्यसै गरी एक टाइम चाहिँ फलफुलको प्युरी दिन सकिन्छ। र बिस्तारै बिस्तारै बच्चाहरूलाई चाहिँ जस्तै 7-8 महिना पुरा भइसकेपछि बिस्तारै जाउलो चाहिँ स्टार्ट गर्न सकिन्छ। र जाउलोमा चाहिँ सबै कुराहरू हाल्न मिल्छ, जस्तै क्यारोट भयो, अरू फलफुलहरू भयो, त्यस्तै अन्डा हाल्न मिल्यो, मासुको टुक्राहरू हाल्न मिल्यो। यो सबै चिजहरू हाल्यो भने बच्चाको चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबै कुराहरू चाहिँ मेन्टेन हुन्छ। त्यसै गरी बच्चाले चाहिँ पर्याप्त मात्रामा भिटामिन्स र मिनरल पनि पाउने गर्छ। र बच्चालाई दिनमा 3देखि 4 चोटि खानेकुरा दिनुपर्छ, जसमा चाहिँ दुई टाइम हामीले लिटो दियौँ भने एक टाइम जाउलो दिने र एक टाइम चाहिँ फलफुलको पिठो दिन सकिन्छ। र लिटो जाउलोमा चाहिँ अलिकति घिउ एड गर्न मिल्यो, तर एड गर्न नमिल्ने चिज भनेको चाहिँ हामीले सुगर एड गर्न मिल्दैन, मह एड गर्न मिल्दैन। र बच्चालाई दिनमा एकचोटि सेरेल्याक पनि दिन सकिन्छ, जसबाट बच्चालाई चाहिने आइरनको मात्रा चाहिँ फुलफिल हुन सक्छ। Thank you so much.